हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई हाम्रो ब्लगमा फेरि स्वागत छ। के लास्ट ब्लग हेर्नु होला, हामी फुल हेर्न गएको थियौँ। फेरि सप्ताहन्त लाग्यो, यो शनिबार हामी फेरि दुईजना। डेस्टिनेसन त अब के छ कसो छ थाहा छैन। जस्ट आज अब कोरियाको एक प्रकारको बिदा छ, सायद पहिलोपटक अन्तरिम सरकार गठन भएको दिनको लागि आज छुट्टी पनि एउटा घोषणा गरेको छ। एक्चुअली यत्तिकै नै होलिडे हो आज शनिबार। हामी आज चाहिँ यहीँ फारन नजिकै अस्ति गएको ठाउँभन्दा अलि अगाडि चाहिँ एउटा मेमोरियल टाइपको चाहिँ ठाउँ बनेको छ, खोलेको छ भन्ने हिसाबले जान लागेका छौँ। के कस्तो छ हामीलाई पनि त्यति एकुरेटली थाहा छैन। जस्ट आज हामी म र लामा दाई दुईजना भएर जाँदैछौँ एक्सप्लोर गर्न। अब राम्रै ठाउँ रहेछ भने राम्रै ठाउँ, नत्र भने फारन गएपछि बजार गरिहालिन्छ। तपाईँहरू हाम्रो भिडियोमा बनिरहनु होला। अब हामी केही छिनमा फारनमा भेट हुन्छौँ त गाइस। है फारनमा ल्यान्डेड भइसकेका छौँ यति बेला। बाँकी अब फारनदेखि फेरि एउटा बस फेर्न पर्ने छ। फारन त्यही जेरो मार्ट अगाडिबाट जान्छ क्या, जेरो मार्ट अगाडिबाट हामी एउटा बस फेरेर फेरि हाम्रो डेस्टिनेसनसम्म पुग्नेछौँ। बाँकी अब यो ठाउँहरू को कोले चिन्नु, कतिपटक फारन आएको मान्छेले त पक्कै यो ठाउँ चिनिहाल्नुहुन्छ है। यहाँ कपडाहरू लुगाहरू पाइन्छ। Let's go, अब हेरौँ के हुन्छ कसो हुन्छ है। एक्चुअल्ली अब कतिको वर्थ it छ ठाउँ त्यो पनि हामीले रिभ्यू दिनेवाला छौँ। बाँकी बाटोमा त है फतकोतको फुल चाहिँ आजैसम्म पनि राम्रै फुलेको देखिएछ, बाटोमा झ्याप्प फुलेको देखिएछ।
अहिले त झ्याप्प फुलेको।
अब यता चाहिँ के कसो भइरहेछ, अस्ति हामी आएको ठाउँ पनि कस्तो छ है, त्यहाँ कार्यक्रम भएछ कि के थाहा हुन नि सक्छ। अहिले बसबाट झरिसक्यौँ। यति बेला चाहिँ अब यहाँबाट केही पर हो, एकैछिन हिँड्नुपर्छ होइन लामा दाइ, 5-10 मिनट जति हिँड्नुपर्छ। बाँकी देख्नुभएको छ अस्ति हामी आएको बेला चाहिँ यति राम्रो फुलेको थिएन, आज बबालै फुलेको छ। अस्ति हामी गएको ठाउँमा पनि फुल फुलेको थिएन राम्ररी, आज चाहिँ मजाले फुलेको छ र बजार पनि लागेको छ। अब यो मेमोरियलमा हेरिसकेपछि कतिको राम्रो छ के छ, हामी फर्किँदाखेरि फेरि त्यहाँ पसेर बजार पनि देखाएर जानेवाला छौँ। हामी चाहिँ इन्ट्रान्स कता के होला भनेर सोचिरहेको थियौँ। बाँकी ह्वासङसी थोङ्ग्रिम उन्दोङ खिन्यम खन लेखेको छ। यो म कोरियन राम्रो नभए नि इङ्ग्लिसमा बुझ्नु, ह्वासङ इन्डिपेन्डेन्स मुभमेन्ट मेमोरियल भनेपछि जसरी मान्छेहरू है ल्याउँदै यिनीहरू आफू चाहिँ इन्डिपेन्डेन्स स्वतन्त्र हुनको लागि भएका मुभमेन्ट भनेको धेरै क्रियाकलाप इभेन्टहरूको चाहिँ यादमा चाहिँ बनाइएको ठाउँ रहेछ। त्यही भएर यो ढुङ्गा जालीभित्र ढुङ्गा हाल्नुको आफ्नै अर्थ होला। इन्ट्रान्स यहाँ छ, हामी त्यो पार्किङबाट छिर्यौँ, त्यहाँ टोइलेटमा चाहिँ लेखाएको रहेछ। बाँकी टुरिस्टको लागि बाहिरको मान्छेको लागि सजिलो होस् भनेर एरो दिएछ कसरी कता घुम्ने भनेर। र विदेशमा चाहिँ यो रुखलाई डाइरेक्ट प्लान्ट गरेको क्या, यत्रै ठुलै रुख ल्याएर रोप्ने हो क्या सिधै, सानो रुख ल्याएर रोप्न जोगाउन गाह्रो हुन्छ नि त। त्यही भएर यो तिनवटा काठकोले चाहिँ खुट्टाहरूले चाहिँ यसलाई जोगाएर राखेको छ, अड्डाएर छोडे। बाँकी यो जाली र यो ढुङ्गाको कन्सेप्ट के हो भन्ने कुरा अहिलेसम्म मैले बुझ्न सकेको छैन। अब भित्र इन्ट्रान्स छ र त्यहाँ गइसकेपछि सायद यसको कारण के हो, यो थिम किन यस्तो राखेको छ, ढुङ्गा जालीमा ढुङ्गा भरेर यस्तो वाल जस्तो किन बनाएको छ भन्ने कुरा बुझिन्छ होला सायद। मेमोरियल आर्किटेक्चर ओभरभ्यूको बारेमा चाहिँ यहाँ लेखिदिएको रहेछ के कसो हो भन्ने कुरा। कसैलाई जान्न मन लाग्यो इङ्ग्लिसमा नि छ। नो उक पार्क ह्योन चङ पार्क मार्च 2024 मा चाहिँ यो त भएछ। बाँकी यो अघि जति हामी थियौँ माथि माथि थियौँ, अहिले चाहिँ यो घुम्दै घुम्दै बाटो चाहिँ तल तल गइरहेछ होइन लामा दाइ,
तर त्यो त यो गहिरो छ क्या एकदम।
खाल्टोमा गइरहेछ। लामा दाइले यो ठाउँ बन्दाखेरि पनि देख्नुभएको भन्नुहुन्छ, अत्याधिक गहिरो खनेको थियो खाल्टो भन्नुहुन्छ है। बाँकी यसको भित्र नि यहाँ रुमहरू, सायद यो स्टोर रुमहरू केही होला, यस्तो होल जस्तो छ, भित्र पस्ने पनि बनाएको छ, झ्याल पनि देखिन्छ, सायद जमिन मुनि नै रहेछ, बाहिर चाहिँ केही पनि थिएन। यहाँ एउटा ठुलो दक्षिण कोरियाको चाहिँ झन्डा लगाएको छ, वाह डिजाइन गरेछ है। अब यहाँ चाहिँ यो रहेछ वाटर स्पेस कन्टेनिङ स्काई अरे।
माथि कति गहिरो छ, यहाँ चाहिँ युज गरेको छ। यसरी ढुङ्गामा चाहिँ ढुङ्गा जस्तो छ, अब ढुङ्गै ढुङ्गामा पानी अड्डिया छ कि के छ भन्ने कुरा है। ल भाइ, बाँकी प्लेस यस्तो छ, ठाउँ यस्तो छ, शान्त वातावरण। सायद इन्ट्रान्स यही हो, छाता साता राख्ने ठाउँहरू पनि छ। यहाँ
Camera not allowed भनेर।
एकचोटि हेर्न सकिन्छ के के छ। टोइलेट छ, हामी अहिले यहाँ छौँ र यहाँबाट हामी भित्र गएर यो ठाउँहरू घुम्न पर्ने छ।
10 बजीदेखि
यत्रो ठाउँ छ, टोइलेटहरू कता कता राखिएको छ भन्ने पुरा इन्फर्मेसन छ। बाँकी अब यहाँ छिरेर हेरौँ है। 10 बजेदेखि 18 बजेसम्म चाहिँ मोबाइललाई साइलेन्टमा राख्ने भने चुरोट सुरोट पिउन परिचित छ।
5 बजी।
बाँकी छिरौँ।
यो ठाउँ चाहिँ कसरी बिग्रेको
जमिन मुनि चाहिँ यस्तो डिजाइन गरेको छ आर्किटेक्चर है। एक्चुअल्ली माथि चाहिँ त्यहाँ हो, हामी तल आइसकेछौँ।
मुभमेन्ट
डेभलपमेन्ट यो ह्वासाङसीमा भएका है, यो movement skill development movement in Hwaseong भनेर लेखेको छ। बाँकी यहाँ चित्र त्यो बेलाको राखिदिएको छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइममा भएको सिसा रहेछ, मैले थाहै नभएको।
म पनि यसो गरेको औँला घोच्ने। National Retention
चित्रहरू राखिएको छ विभिन्न समयमा।
Movement.
नेसनल डेप्ट रिडेम्सन, ऋण लिएको यो पत्र यहाँ राखेको छ। कोरियन हिस्ट्री टेक्स्ट बुकदेखि लिएर बाँकी चित्रहरू डिस्प्ले गराएको छ। यिनीहरू सायद त्यति बेला मरेका अथवा त्यो मुभमेन्टको चाहिँ मेन मान्छेहरूको ग्रुप रहेछ। बाँकी यहाँ विविध किसिमको चाहिँ किताबहरू, यो चाइनिज जापानिज अक्षर जस्तो छ।
पहिलाको Military reports.
Confidential military reports चित्रमा कोरिएको छ, त्यति बेला लडाइँको होला सायद।
अहिलेसम्म जिउँदो रहेछ।
यो खास केसको बारेमा देखायो लाउने। यो पहिला त्यति बेला पैसा सैसा लिन गयो, पैसा जम्मा गरेका मान्छेले योगदान है, योगदान जस्तो छ, मान्छेहरूले त्यसमा आएर पैसा बुझाए जस्तो छ सबैले। ए खिबु कुप लेखेको छ। बाँकी अरू यता पनि छन्, धेरै कुराहरू छ। यता पुस्तकहरू रोजाएको छ यहाँ डिस्प्लेमा, प्रोजेक्टरद्वारा चाहिँ यहाँ पुरा देखाइरहेको छ। यहाँ इन्फर्मेसनै छ, अझ स्टिल भित्र के छ। वाह, सायद कुनै व्यक्तिको बारेमा देखाइरहेको छ। यत्रो है लगानी गरेर यत्रो ठुलो बनाएको छ है, न मान्छेको भिड छ न केही छ, यस्तो जिनिसको लागि खर्च गरे है।
सबै हातले लेखेकोहरू यिनीहरू
यादहरू जोगाएर ठुल्ठुला कागजहरू जोगाएर उति बेलाको सायद यिनीहरू प्रमुख व्यक्तिहरू नै होलान्।
धेरै पुरानो त होइन, यो चाहिँ अलिक पुरानो रहेछ कि।
यो सायद भग्नावशेषहरू।
रुफ टाइल्स भनेर होइन।
यो हाम्रो के अरे पहिला गाउँघरको उसमा लगाउने जस्तो माटोको खपेटा, माटोको खपेटा छतमा लगाउने, पहाड घरमा अझै खपेटा पहिला के भन्ने अझै नै खपेटा चलिरहेको छ। यहाँ डिस्प्ले, ठुलो डिस्प्ले दिएको छ, मान्छेहरूको उसमा हेर्नु सक्छ। त्यो टच गरेपछि जहाँ जहाँ त्यो ठाउँमा टच गरियो त्यस्तो ठाउँको बारेमा मान्छेले।
अब यो यहाँभित्र आउने फ्री छ, अनि यत्रो खर्च गरेर बनाएको पैसा पनि सब।
अर्थ त बुझिएको छैन के हो, उसको अर्थ देखाउनु खोजेको क्या, त्यो बेलाको लडाइँ रगतै रगत गोली हानेपछि। प्रोजेक्टरहरू त त्यो 4-5वटा प्रोजेक्टर लगाएर अनि माथिबाट नि तल हानिरहेको नि भुइँमा, माथि एउटा चावडाले हानेछ, माथि एउटा नि तल हान्ने छ नि, सिलिक काटेर हेर्नु, सिलिक काटेर चावडा लगाएको नि माथि। सायद शहीदहरूको नाम होला त्यो मुभमेन्टमा मुख्य भूमिकामा खेल्ने। Activist, independence activist of Hwaseong, स्वतन्त्रताको लागि लड्ने र आफ्नो ज्यान दिने। यो कसरी बनेको छ पुरै यसको नक्सा है लामा। सबै अन्डरग्राउन्ड छ, हेर्न सक्नुहुन्छ।
पार्किङ।
अहिले एक्चुली हामी चाहिँ यहाँ छौँ, यो पानी भएको ठाउँ होइन। हामी यो एरिया घुमेर, यसको अन्डरग्राउन्डको एरिया घुमेर यहाँ निस्केका छौँ। बाँकी एरिया पनि रहेछ टन्नै। राखेको मिरर गार्डनमा आइसक्यौँ। It's like
राति चाहिँ बत्ती बलेर राम्रो बनाएको।
बेलुका चाहिँ तल ग्राउन्डमा बत्ती राखिदिएको छ है। बेलुका बल्दा चाहिँ बत्तीहरू बल्दा राम्रो देखिने रहेछ, मान्छे बस्ने ठाउँ नै छ। के अरे
हेर्दाखेरि एउटै उसमा चाहिँ
अब यता मान्छेहरू उभिएर उतो गरेर हात उठाए जस्तो छ, आवाज मार्च निकाले जस्तो छ।
यसो सिधा हेर्दाखेरि चाहिँ झन्डा ट्याक्कै बनाएको।
तर जब यसरी घुमेर चाहिँ अलि परबाट हेर्दाखेरि अब के भयो, कोरियाको झन्डा हो है। त्यो एक्जिबिसन हलबाट निस्क्यौँ हामी, सबै अन्डरग्राउन्डमा रहेछ। बाँकी त्यसपछि यता पार्क जस्तो नै छ र स्पेसल्ली यही ठाउँ यहीँनिरबाट चाहिँ त्यो मार्चको तयारी जस्तो आन्दोलनको तयारी, ग्रुप जुट्ने सबै भनेकै यही ठाउँबाट चाहिँ सुरुवात भएको भनेर मानिँदो रहेछ। बाँकी यहाँ ती एउटा स्तम्भ जस्तो बनाएर यो ठाउँमा लेखिएको पनि छ। एक्चुअली त्यो स्वतन्त्रताको लागि लडाइँ लड्नलाई चाहिँ मान्छेहरू यहीँ जुटेको, यहीँ मिटिङ भएको, फर्स्ट मिटिङ यहीँ भएको र सुरुवातै यो ठाउँबाट भएको भन्ने कुरा देखिएछ। त्यहाँ देखिएछ मार्च भन्ने भनेको आन्दोलन हो। First independence movement in gym in Hwaseongsi लेखाएको छ र तिनीहरूको यादमा चाहिँ एउटा स्तम्भ नै बनाइएको छ, शहीदहरूको यादमा स्तम्भ नै बनाइएको छ र यो पनि बनि नै रहेछ फिलहाल, हालसालै बनेको जस्तो देखिन्छ कि है।
गाउँ पनि राम्रो रहेछ यहाँनिरको दुई चारवटा घर। ऊ त्यो परको घर हेर्नु राम्रो देखियो। यो सायद पर्सनलै घरहरू होला है। यहाँ पनि फेरि एउटा मूर्ति बनाइएको छ, क्यामेरा पनि साइकल ल र बुढो साइकल हाम्रोतिर देखिने। र यो व्यक्ति को हो फोटो खिचिरहेको छ है।
साइकल हेर, साइकल त्यो जमानाको साइकल।
यहाँ चाहिँ केही घटनाक्रमलाई यसरी चित्रमा चाहिँ लेखेर बनाएको छ है, साइकल चलाएर गएको हरेको। यो एक्चुअल्ली साइकल नै हो है, मूर्ति होइन, तर कलर गरेर चाहिँ मूर्ति जस्तो देखाएको छ है लामो। फलामकै साइकल हो,
ओरिजिनल साइकल नै रहेछ,
फलामकै साइकल हो।
ढुङ्गामा गाडेर
फोटो खिचेको सायद क्यामेरै होइन लामो।
क्यामेरा रहेछ जमानाको क्यामेरा।
उसको विदेशी भयो भने उसको राम्रो भूमिका देखिएको कारणले चाहिँ त्यो व्यक्ति नै हो जस्तो लाग्यो मलाई यो मान्छे है। राम्रो छ। अब हामी यहाँबाट चाहिँ निस्किसक्यौँ। अब हामी यहाँबाट सिधै अस्ति हामी फुल फुलेकै ठाउँमा चाहिँ फेरि जाँदैछौँ है। हिँड्दै नै गइदिने क्या
हिँड्दै पुग्छ अब यहाँबाट।
हो। अब यो सर्टकट अब हामी पुग्ने।
फेरि के छ त?
यो चाहिँ कोरियाली स्टाइलमा चाहिँ बनेको भवन छ, जस पछि बनेका भवन हुन्। त्यो घरहरू परको घरहरू नै पछि नै बने रहेछ, तर एकदम अथेन्टिक कोरियन स्टाइलमा। अब यहीँ जस्ट यहाँ हेर्नु एकदम कोरियन स्टाइलहरूमा घर बनेका छन् र त्यसैको अगाडिपट्टि घुमेर जाने भने उहाँ अगाडि है मोडर्न कोरिया अपार्टमेन्टहरू, ठुल्ठुला बिल्डिङहरू त्यहाँ पर देखिन्छ। बाँकी है वसन्त ऋतु लगाइसकेको छ कोरियामा। यो पैयौँ, नेपालीमा पैयौँ भन्छ, कोरियामा चाहिँ फत्कोत भन्छ र के अरे उसमा जापानतिर साकुरा, जापानमा साकुरा होइन लामा दाइ, जापानतिर साकुरा भन्छ। कस्तो राम्ररी हेर्नु छ, खेतको छेउमा यो बाटो हाइवे यहाँ छ, हाइवेको छेउमा भित्र गाउँले बाटो ट्याक्क चाहिँ एक लाइनले रोपेको छ, कस्तो राम्रो देखिया। अस्ति चाहिँ पारिपट्टि रुख छ कि नै भन्ने कुरा चिनिएकै थिएन है। आज चाहिँ पारी पनि झपक्कै फुलिसकेको छ र वारी पनि झपक्कै फुलिसकेको छ। मान्छेहरू धेरै भिड छ। अस्ति हामी खाली खाली थियौँ, आज चाहिँ मान्छेहरूको भिड टन्नै छ। टिकटक बनाउनेदेखि लिएर सबै मान्छेहरू छन् अहिले। बजार पनि लागेको छ, बजार पनि लागेको छ। अब हामी हिँड्दै हिँड्दै त्यो बजारतिर पनि जानेवाला छौँ। ए हेलो, केही बोल मेरो भाइ। अर्को भाइ नै छ। पैसा सायद सहयोग गरेका नि कसो लाउने
खोइ के हो पनि यहाँ गीत गाउने रहेछ क्यारे।
सहयोग होला। ए नानी बाबुहरू बस्न खोजिरहन्।
यिनीहरू खसी होइन, खसी माछा
मैले कुरा गरेको यो सबै पेरुको रहेछ। प्लेन क्र्यास भयो लाउँदै, प्लेन क्र्यास भयो।
क्रास रहेछ।
अनि
यो ठुलो प्लेन रहेछ नि त, यो त बोइङ रहेछ नि।
नेपालमा वाइट बडी काण्ड भयो, घोटाला भयो, भ्रष्टाचार भयो भन्छ नि, यही वाइट बडी किन्दा हो क्या।
यिनीहरूले यो फ्रुटको कति भन्छ होला है? 얼마야?
पालमानो पालमानो नरे।
हाँ? 팔만 원?
ओ बिसा 5만.
यो त 8만 원? 5만 원? दामी
Nice nice.
कहाँ बजाउन आउँछ?
क्युट क्युट डलहरू छन् है, कसैलाई गिफ्ट दिने जस्तो। यो भेडा होला है, भेडा भन्दा नि अर्कै के भन्छ क्या यसलाई?
यो खोइ पेरुको भेडा हुन्छ, यो कस्तो थुक्छ नि यसले, देखेछ भिडियोहरूमा कस्तो थुक्छ नि।
भिडियोहरूमा देखा सबै किरिङहरू पनि उनीहरूकै डिजाइनमा छ नि त, घर त्यहाँ राखेको। भेडा भन्दा नि यिनीहरूको त्यहाँको चाहिँ
나 쌀국수 줬어. 나는 국수 줬어, 이모가. 이거 아무
बाँकी कोरियन डिसहरू आइसक्यो।
खाने जस्तो त खासै केही छैन।
यो मकै भयो,
उतै खाने कि सिक्किममा खाने होइन?
यो ओदेङ, अनि यो चाहिँ फेमस टक्पोकी, लास्टै स्पाइसी हुन्छ।
टक्पोकी।
बाँकी यो जुसहरू हो, फ्लेभरवाला जुस हो, यो रियल केही नै हुँदैन यसमा, फ्लेभर मात्रै हो। आज चाहिँ पुरा बजार पनि लगाएको भएर चाहिँ यसैलाई भन्छ यो कोरियन फेमस डिस।
Super.
ओ मासिसयो मासिसयो, सुपर सुपर अरे।
Oh, super.
यहाँ लास्टै भिड छ है। जुसहरू छ, त्यो समुद्री फुडहरू है, फ्राइड गरेर राखेको छ यो।
फलाफल रहेछ नि फलाफल।
अनि यहाँ रहेछ यो
Yes, brother, welcome. Beef kebab, chicken kebab, mixed kebab, brother.
How much?
How much
Manun Manichanan.
मानौँ मानिसमा यो चिकन
चिकन,
Chicken beef.
खाने हो एउटा चिकन खाने।
चिकन हानिदिउँ क्या? ल हामीले पनि चिकन खाने निर्णय गरियो।
두 개요?
ठिकै। यो चाहिँ के भन्नु अरे, यसले कबाब भन्नु होइन, chicken Shawarma
Where are you from, brother?
We are from Nepal.
Nepal.
Yes.
Himalaya.
Himalaya.
Himalaya
Himalaya kebab.
Himalaya kebab, okay.
कबाब र चाहिँ चिकन शर्मा त्यस्तो सेम सेम होला, नेपालमा नि कता कति पाउँछ है
What is this called? Kebab?
Kebab, brother?
Kebab. What is chicken shawarma?
Chicken shawarma.
Shawarma, chicken shawarma kebab same?
Yeah. Same, sir.
That's it.
भयो।
आजसम्म खाइए होइन, एकचोटि मैले नेपालमा खाएको थिएँ है।
यो फिलाफल 똑같아 아니?
Elephant, 똑같아.
똑같아?
त्यहाँबाट काट्दैछ उसले ट्याक्क त्यो तातोले उतो बनाएर, बस टेस्टको लागि हो। आजसम्म मैले एकचोटि भनेको नेपालमा खाएको थिएँ, आज हेरौँ अब।
He, Dubai'de de istiyor. Dubai'de de istiyor brother.
Turkish kebab,
Turkish kebap.
Turkish kebab.
He, Turkish kebap. Türkiye. Turkish salam brother.
If I go to Turkey, that same taste Turkey.
I am from ice
Are you from Turkey?
Türkiye brother, I am from Turkey.
Oh,
Açalım biraları içelim.
bus ready भयो अब खाएर। अब हामी पनि यो खाएर लाग्ने भइहाल्यो। यो आइसक्रिमवाला है मान्छे डिजाइनमा उसले।
Çekme bak. Çekme beni.
ल अब हाम्रो रेडी भएछ, अब हामी तल गएर खाऊँ क्या,
Ben hayırdır? Keke bana da diyor, hıngırına diyor. Kekene brother, okey. Sen de diyor.
तर खाइएन। अब लामा दाइले देखाइदिउँ है।
यही हो क्या। यसलाई कबाब पनि भन्दो रहेछ, चिकन कबाब पनि भन्दो रहेछ, फलाफल पनि भन्दो रहेछ।
सोरमा सोरमा नि कतै कतै ठाउँ अनुसार नाम फरक, जिनिस उयो हो। फुल्की फुच्का पानीपुरी भने जस्तै क्या। कस्तो लाग्यो टेस्ट लामा दाइ?
एकदम वाउ भन्ने जस्तो त छैन,
तर ठिकै हो, मानौँ वर्थ इटै छ फर्स्ट टाइम,
तर बर्गर खाए जस्तो छ, चिकन बर्गर खाए जस्तो हुन्छ।
ठिक छ। फेमस है स्क्विड गेम्सको स्क्विड है, स्क्विड छैन।
कोरियामा त यो अनि के के होला त, गेम खेलेर जित्ने रहेछ क्या।
खानेकुराहरू बजारमा चिकन सिकन सब।
यहाँ मोलिरहेछ, यो मेसिनमा हालेर फाट्ट निस्किन्छ है।
कस्तो स्पिडले फाल्छ।
त्यहाँ माल हाल्छ, के अरे माल भन्दा नि चामल हाल्छ, चामलकै त हो सबै, चामल मकै।
त्यहीँ रहेछ नि।
त्यही छ नि।
입니다. 드셔보고 가세요.
ल फ्रुट यहाँ सजाएर राखेको छ, मकै सकै। फेरि उही पसल खानेकुराहरू है, खानेकुराहरू लाइक त्यही सेमै हो। यहाँ अत्याधिक भनेको एक खानेकुरा। अस्ति नै यो खाएको थाको।
खेल्ने ठाउँ पनि बनाएको छ।
खेल्ने ठाउँ नि ल पिङ हालिदिइसकेको रहेछ, बुढोले खेलाइराखेको छ। जोस कोरियाको फेमसै यही हो, कोरियन बार्बिक्यू सबैभन्दा फेमस, जता पनि त्यही भएर यही देखिन्छ। कोरियन बार्बिक्यू फेमस छ भन्छन्। यति खाइसकेछन् है मान्छेहरूले, त्यहाँ अड्डाएर डिजाइनै बनाएर राखेछन्। गन यहाँ निशाना नलगाउने लामा दाइ, डल जित्ने हो नि। यहाँ नि गेम छ है ल, यहाँ ग्लासमा पार्ने, जति नम्बर ग्लासमा पऱ्यो
계속 열심히 보고 있었어요.
अनि यसरी नम्बरको डल लिएर जाने रहेछ।
पर्छ र पहिला ठोकाउनु पर्ने रहेछ नि।
उहाँ माथि ठोक्काएर हो नि। ए होइन, डाइरेक्ट राख्दा नि हुने रहेछ, तर त उफ्रिने रहेछ क्या, उफ्रिने रहेछ क्या।
डाइरेक्ट त छिर्दैन र छिर्छ होला।
ए तल ठोक्काएर, भुइँमा ठोक्काएर। ओ पर्यो, यो त पर्छ त लाउँदै,
कहीँ त छिर्छ होला क्या, कहीँ न कहीँ त छिरिहाल्छ नि।
खालीमा छिर्यो भने होइन होला नि त, नम्बरमा पऱ्यो भने मात्रै होला। ए
नम्बर छ र
कसो रहेछ कुनै खास,
नछिर्ने रहेछ कि क्या।
8개만 하면 저
जतिवटा पाऱ्यो त्यतिवटा गिफ्ट रहेछ, कसो रहेछ।
यही पाउने पो रहेछ, कहाँ हामीलाई काम लाग्ने चिज
ए केटाकेटी भुलाउने काम हो। ए मान्छे आएको आयो नि त बल्ल, ओरिजिनल मान्छेले हान्ने। AK-47। ओ कोरियामा त सबै आर्मी नै हुन्छ, ड्याक ड्याक धेरैले आर्मीको ट्रेनिङ लिएका हुन्छन्, यिनीहरू त ड्याक ड्याक ढाल्छ नै। म्यागजिन छ है यहाँ, 3-4 म्यागजिन छ त्यहाँ, निशाना लगाउने लोड गरिदिँदैछ। बुढो आर्मी त हो पहिलेको, पक्कै लगाउँछ कि नै है। लान है, अघि एउटा बिचको चाहिँ ढाल्यो। सुँगुर, सिँगै सुँगुर यसरी पकाएर चाहिँ ट्याक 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 काटेर ल सिङ्गलै सुँगुर है। ल यसको पाट पूर्जाहरू चाहिँ यता मान्छेहरू पुरा भिडभाड छ। यता स्टेज सो हुँदैछ। के कबाब, चिकन कबाब खाइसकेपछि अहिले दाजुभाइले फेरि
वाफल खानु।
वाफेल खाँदैछौँ है। मिठो मिठो छ। बाँकी अब आज देख्नुभयो भिडियो, हामी घुमेर आयौँ, गुलियो धेरै हालिदिएछ।
अलिक गुलियो बढिहाल्छ।
ल आज दुईजना दाजुभाइहरू है ट्याक्क लाएर मेमोरियल घुम्न भनेर निस्किएको।
मेमोरियल नि घुमियो, काइन्ड अफ वार मेमोरियल जस्तो, वार भन्दा नि लडेका, स्वाधीनताको लागि लडेका सेनानी अथवा लडाकुहरूको स्मृतिमा बनाइएको रहेछ, त्यो नि राम्रो थियो। त्यसपछि आएर फेरि हामी साकुरा फुलेको हेरौँ, त्यहाँ बजार लगाएर रहेछ, सबै कुरा तपाईँहरूले देख्नुभयो। के कस्तो लाग्यो है, केही कुरा राख्न मन लाग्यो कमेन्ट गर्नु होला। बाँकी भिडियो अब सब्सक्राइब गर्ने कुराहरू मन लाग्यो गर्नु, नत्र परेन। हामी अर्को भिडियोहरू लिएर आउँछौँ। विकडेजमा नि ल्याउने कोसिस हो, फेरि विकडेजमा काम हुन्छ, हामीले सकिँदैन, अलिकति गाह्रो गाह्रो हुन्छ। यस्तै छुट्टी परेको दिन सकेसम्म कोरिया एक्सप्लोर गर्ने हो। अहिले त फिलहाल त अब वरिपरि गरिराखिएछ, प्लान छ अब जहाँ जहाँ घुमिन्छ फिरिन्छ त्यो सबै कुराहरू चाहिँ एक्सप्लोर गर्ने, आफ्नो अनुभव चाहिँ सबैमाथि सेयर गर्ने इच्छा छ।
गाडी यतै छ हाम्रो।
बाँकी त तपाईँहरूले जान्नुभएकै छ। गुड बाई गाइस, अर्को ब्लगमा फेरि भेट्नेछौँ।
हाम्रो गाडी।
Bye bye.